हेलो सम्पूर्ण भिडियो प्रेमी आदरणीय दर्शक महानुभावहरूलाई सेवा स्यामुना हौवा। आज हामी मिति 2082 6 महिना 4 गते शनिबारको दिन किराँत तैमुरा गाह्रो तपुर साकेला समाजको मूल समितिले चाहिँ प्रतिनिधित्व गर्दै आज हाम्रो दोर्पा जरुङ्गेमा चाहिँ हामीले यसरी श्रमदान अभियान सुरुवात गरेको छौँ। धार्मिक स्थललाई चाहिँ पर्यटकीय स्थल बनाएर विकाससँग जोड्ने हामी युवाहरूको चाहिँ उद्देश्य रहेको छ र तपाईँहरू देख्न सक्नुहुनेछ। चार पगरी साकेलाको प्रतिनिधि बालकृष्ण आदरणीय मामाको आतिथ्यमा र यसै गरी साप्सु होटलको प्रिय भतिज बसन्त राईज्यू पनि आउनु भइरहेछ। कुलबहादुर राईज्यूको हात्तीधन दाई, यसै गरी हाम्रो सबैजना यसरी चाहिँ अब हाम्रो बाटो निकाल्दैछौँ। यो चाहिँ पदमार्ग रहनेछ। आदरणीय मामा सन्तोष बिग्रोल उहाँहरू पनि आउनु भएर श्रमदान अभियानमा सबैजना यसरी हातमा हात साथमा साथ मिलाएर चाहिँ गर्नुपर्छ भन्ने।
कति मिटर, 2 मिटर 3 मिटर सागो त हो नि यो, होइन? हामी जान्छ यति नै छ।
धरान सुनसरीको नगर प्रमुख हर्क साङपाङको मात्र नभएर हाम्रो खोटाङ जिल्लामा पनि त्यो पनि दोर्पामा पहिलो श्रमदान अभियान भइरहेको छ। त्यो चाहिँ एकदमै धेरै अब हामीले धन्यवाद व्यक्त गर्नैपर्छ। हाम्रो आदरणीय मामा बालकृष्ण राईज्यूको चाहिँ एकदमै धेरै युवाहरूलाई साथ र सपोर्टले गर्दाखेरि हामी उत्सुक भएको छौँ र सबैजना हाम्रो युवाहरूले चाहिँ होइन यसरी आयोजना गरेर श्रम संस्कृति बनाउनको निमित्त सबैजना संस्कार बसाउनलाई आइदिनु भएको छ। धेरै धेरै धन्यवाद। र एउटा यो सानो म्यासेज, हाम्रो नेपाल अधिराज्यभरिमा जुनसुकै जिल्लामा पनि श्रमदान अभियान चलाउनुपर्छ, सार्वजनिक सम्पत्तिहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ। तहस नहस भइरहेछ यतिखेर, त्यसको लागि हामी युवाहरू एकदमै दुखी छौँ। जेनजी टिमले सार्वजनिक सम्पत्ति तहस नहस गर्ने काम मात्रै नभएर हामीले जोड्ने काम पनि गर्नेछौँ। हाम्रो पहिलो दोर्पा जरुङ्गेमा चाहिँ यसरी
कुलो किन कोर्नु भएको?
श्रमदान अभियान सञ्चालन भइरहेको छ।
बनाउनु
म चाहिँ यता जाँदैछु। भिडियो प्रेमी हाम्रो परदेशी सम्पूर्ण नेपाली दाजुभाइहरूले तपाईँहरूले हाम्रो अब दोर्पा जरुङ्गेको बाडाछा तैमुराको धार्मिक स्थल जाने बाटो चाहिँ यहाँ यो 7 नम्बर वडा कार्यालय जाने रोड मोटर बाटोको भित्तादेखि चाहिँ गेट बनाएर यहाँदेखि हामीले निकाल्न खोजिरहेको छौँ। यहाँ खड्का आदरणीय दाजु समाजसेवी ज्यू हुनुहुन्छ, उहाँहरू पनि एकदमै धेरै उत्सुक हुनुहुन्छ है। हजुर दाजु, हजुर दाजु, हजुर। युवा भतिज बसन्त राई साप्सु होटलको डाइरेक्टर चाहिँ यहाँ काम गर्नु आइरहनु भएको छ है। विकासको निमित्त सबैजना जुट्नुपर्छ भन्ने नै छ सबैलाई। यसरी चाहिँ अब बाटो बनिँदैछ, हामी बनाउँछौँ हाम्रो गाउँ भन्ने एउटा मूल मन्त्रको साथ हाम्रो दोर्पाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ यसरी लागि परिरहनु भएको छ।
बाट चाहिँ होइन गेट बनेर अनि यो स्टेप हिर्काएर मात्रै चाहिँ जो पर्यटकीय क्षेत्र बनाउने
भनेपछि सिमेन्टकै
हजुर, सिमेन्टेड हुन्छ ढुङ्गा तथा जे पनि होस्।
आदरणीय दाजु धनकुमार राईज्यू, इन्डिया आर्मी, ऐतिहासिक स्थल जाने बाटो। दाइ तपाईँको नाम भनिदिनुहोस् न।
काजी राई हो।
कति वर्ष पुग्नुभयो?
म 65 वर्ष।
श्रमदानमा आउनुभयो है?
हजुर।
राम भाइ आऊ त। हो यता तल है, तल है। ल है, यहाँ चाहिँ होइन अब हामी एक खुड्किलो गेटभन्दा मासतिर गइसकेका छौँ। यो चाहिँ सबैजना कमिलाको तातीमा आदरणीय दाजुहरू र हाम्रो तैमुरा धार्मिक स्थलमा चाहिँ सबै हाम्रो दोर्पाली दाजुभाइहरू चाहिँ भेला भइरहेछौँ कमिलाको तातीमा। मैले गल्ती एनाउन्स गरेँ भनेदेखि माफी चाहन्छु।
आदरणीय सम्पूर्ण भिडियो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, धार्मिक स्थललाई चाहिँ पर्यटक स्थल बनाएर विकाससँग जोड्नको निमित्त सबैजना दोर्पाली दाजुभाइहरू श्रम संस्कारमा जुट्नु भइरहेछ। धेरै धेरै धन्यवाद छ। हाम्रो मामा नमस्कार।
नमस्कार हजुर भान्जा, म अहिले 40 वर्ष पुगेँ।
मामा कति वर्ष पुग्नुभयो? तपाईँ श्रमकै लाउने आउनुभएको है?
एकदम श्रमदान यो हाम्रो चाहिँ होइन, आज जरुङ्गे तोइमुरा गरतप्पु हाम्रो पुर्खा किराँतहरूको बाँडा छ।
हजुर हजुर
अनि हामी सम्पूर्ण किराँतकोले चाहिँ यहाँबाट चाहिँ बसेर यो वडार छ यहाँ मासतिर एकदम उहाँले बस्नुभएको अरे।
हजुर हजुर।
त्यहाँदेखि भाँडाहरू कमाउने काम गर्नुहुन्थ्यो अरे, त्यही भएर सायद बाँडाछा भएको भन्ने पनि एउटा किंवदन्ती छ होइन, त्यहाँसम्म हो। अब त्यो त इतिहासविदहरूले जान्नुहुनेछ। त्यो ठाउँसम्म चाहिँ हामी अहिले चाहिँ बाटो बनाएर एउटा त धार्मिक पनि भयो, अब हामी सबैको आस्था अनि पर्यटकीय स्थल पनि धेरै सम्भावना भएकोले हामी सबैजना जुटिरहेका छौँ। आजको यो मौसमले चाहिँ अलिकति प्रतिकूल गरेर च्यालेन्ज गरिरहे पनि हामी जुटेका छौँ, दोर्पावासी सम्पूर्ण दोर्पावासीहरू जुटेका छौँ। अनि त्यति मात्रै नभएर त्यहाँ चाहिँ हामी किराँतीहरूको चाहिँ एउटा साकेला के अरे निस्किने चारी भूमे निस्किने ठाउँ जरुङ्गे भएको अनि तोइमुराको वासस्थान त्यो कालमा परापूर्व कालमा भएकोले गर्दा हामी त्यसको संरक्षणमा जुटिरहेका छौँ।
नेपाल अधिराज्यभरिमा चाहिँ होइन श्रम अभियान चलिरहेछ है। हाम्रो दोर्पावासी दाजुभाइहरूलाई चाहिँ श्रमको लागि के भन्न चाहनुहुन्छ?
यो एकदम राम्रो कुरा हो होइन। श्रमपिता अहिले हर्क साम्पाङ भनेर खोटाङकै छोरो धरानमा चाहिँ तहल्का मचाएर गिनिज बुकमासम्म नाम लेख्ने मेयर भइसक्नु भएको छ। उहाँले गर्दाखेरि यति बेला सबैले सिको गरिरहेको छौँ, हामीले पनि गर्दैछौँ। र हामी त झन् के भनेदेखि पहाडी इलाका, त्यो पनि ग्रामीण इलाकामा बस्ने हामी कृषक हो, हामी त्यत्तिकै पनि श्रमजीवी हौँ। हामी श्रममा पसिनामा हामीले आत्मनिर्भर गर्नुपर्ने हुन्छ। त्यही भएर आज हामी अब त्यो घरको कामहरूलाई चाहिँ कतिपय अब कामहरूलाई थाँती राख्दै यहाँ सबैजना भेला हौँ, यो गरौँ न त, संरक्षणको लागि हामी सबै जुटौँ, श्रम गरौँ, एक दिन गर्दा के हुन्छ त भनेर हामी जुटेका छौँ। र एक दिन मात्रै होइन, महिनामा अथवा हप्तामा एकचोटि श्रमदान गर्नु पाए अझ राम्रो हुन्थ्यो भन्ने मेरो एउटा मान्यता र सोच।
विकाससँग जोड्नको लागि युवाहरूले चाहिँ सबैजनालाई अब जोडिरहनु भएको छ, सरसल्लाह दिनुहुन्छ युवाहरूलाई, अहिलेको पुस्ता युवाहरूलाई चाहिँ?
यो एकदमै राम्रो। अब कस्तो भनेदेखि अब हामीभन्दा पछिको पुस्ता अथवा हाम्रै पुस्ताले चाहिँ अब हाम्रो संस्कार र संस्कृति के हो त्यो विषयमा यो धार्मिक अनि पर्यटकीय स्थल धार्मिक स्थलले बुझाउँछ। यो हाम्रो साकेला पनि यहाँ छ, तोइमुराको एउटा उत्पत्ति यहाँ वासस्थान पनि भएकोले गर्दाखेरि हामी जुट्नुपर्छ। र आगामी दिनमा पनि फेरि यसरी नै यो एक के अरे वर्षमा एकचोटि होइन, महिनामा एकचोटि होइन, फेरि फेरि जुट्नुपर्छ। युवाहरू उत्साहित हुनुहुन्छ, एकदम राम्रो काम युवाहरूको, त्यसको लागि म चाहिँ सलाम गर्छु है।
श्रमले मात्रै त अब सम्भव हुँदैन, उहाँहरूलाई कस्तो सन्देश दिनुहुन्छ?
अब कस्तो भनेदेखि अब यो काम भनेको पक्कै पनि श्रमले सम्भव छैन। श्रम मात्र नभएर श्रम सँगसँगै अलिकति हामी सबैजनाले होइन, अब गाउँबाट अनि त्यहाँदेखि देश परदेशमा छरिरहनुभएका विभिन्न समुदायका उहाँहरूले चाहिँ अब हामी अगुवाईहरूले अगुवाका युवाहरूले चाहिँ अलिअलि आर्थिक सहयोग गरेर चाहिँ यसलाई चाहिँ अब त्यो पर्यटकीय स्थल बनाउनको लागि पूर्वाधार खडा गर्न सके एकदम राम्रो हुन्थ्यो भन्ने मेरो मान्यता।
धन्यवाद मामा।
धन्यवाद।
दाइ तपाईँको नाम के भन्नुभयो?
मेरो प्रेम खड्का।
प्रेम खड्का है।
हजुर, आज चाहिँ यहाँ श्रमदानमा खटिँदैछ।
ल श्रमदान आउनुभयो है?
हजुर, श्रमदानमा आएको।
ल ठिक छ। ल हाम्रो बाबैहरू यता मरिन्जेली खट्दै हुनुहुन्छ, फेरि भतिजोले देखाएन भन्नुहुन्छ होला है। 50 जनाको चाहिँ टार्गेट रहेको छ यहाँ श्रमदानमा। ल है, यहाँ चाहिँ अब निर्माण हुन लागिरहेछ बाटो है। कमिलाको तातीमा आदरणीय दोर्पाली दाजुभाइहरू यसरी काम गरिरहेका छौँ। मा चाहिँ अब दोर्पाली जनताहरू यसरी भेला भइरहनु भएको छ र हाम्रो बालकृष्ण युवा मामा चार पगरी साकेलाको अध्यक्षज्यू पनि हुनुहुन्छ। हजुर, यहाँनिर चाहिँ एउटा पार्टी रहन्छ मामा। यहाँ पार्टी रहन्छ सबैजना। यो मामा यसको डिपार्ट चाहिँ हाम्रो अध्यक्षज्यूलाई सोध्नु ल, यहाँ कता कता के के हुन्छ भन्ने कुरा। हजुर हजुर, यसरी लगभग तलदेखि सरसर्ती म देखाइरहेको छु मेरो सबैजना। धेरै अब होइन एकै ठाउँ भएको हुनाले बाँडफाँड अब भइरहेको छौँ। आधी हामीले उँभो पठाइरहेको छौँ। के अरे तिमी के अरे?
श्रमदाता अरे।
श्रमदाता, म हुँ श्रमदाता। हाम्रो कलर टिनुवाले प्रतीक्षालय धार्मिक स्थलमा जाँदाखेरि तीर्थयात्रीहरू चाहिँ अब होइन थकाइको कारणले यहाँ बिसाउनु हुनेछ। यो चाहिँ दोर्पा 7 जोरुङ्गेमा अवस्थित बाडाछा पाछाको चाहिँ पुर्खा तैमुराको वासस्थान खिम। मामा नमस्कार। यसरी हाम्रो आदरणीय समाजसेवी मामा उत्तम राईज्यू, लागिरहेछ तपाईँलाई यो जनश्रमदान जुट्दाखेरि?
एकदम राम्रो छ। अहिले तपाईँहरू युवाहरूको एउटा
आधी बाटोमा हामीले जनश्रमदान लगाइरहेका छौँ, आधी यहाँ पुर्खाको खिममा हामीले सरसफाइ गर्न लगाइरहेका छौँ है।
हजुर,
पर साकेला थानमा पनि आधी मैले देखिरहेको छु।
दोर्पाको युवा पुस्ताहरूले है यो ठाउँमा अब यो तुइमुरा भनेको यसै ठाउँमा बसेर दोर्पाको शिल्पकलाबाटै उहाँले बाडाछा पाछा सम्मानित भएको हुनाले यहाँ कहिले जो दोर्पाको युवा पुस्ताहरू हुनुहुन्छ तपाईँहरूले शालिग्राम राखेर कीर्ति राख्नुहुनेछ भन्ने मलाई चाहिँ आशा छ।
धन्यवाद। सबैजना दोर्पाली दाजुभाइ भनेर हामीले यहाँ सम्बोधन गर्दै गर्दा मलाई पनि एकदमै धेरै आनन्द लागिरहेछ। यो हाम्रो दोर्पाको धार्मिक स्थल हो तैमुरा खिम। तैमुरा खिममा चाहिँ अब यहाँ तैमुराको प्रतिमा खडा गरेर एकजना पुर्खा माथि जानुभएको भन्थ्यो। पुर्खा तपाईँ जानु भेना कुलबहादुर राईज्यू माथि जाँदै हुनुहुन्छ भएर बाडाछा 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 भनेर हाम्रो आदरणीय मामा खोलापाछा पनि हुनुहुन्छ। कस्तो लागिरहेछ दोर्पाली सम्पूर्ण दाजुभाइलाई जोड्दै गर्दाखेरि युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ भान्जा के भने यो हाम्रो पुर्खाहरूले जुन बेला यहाँ बसोबास गरेर यो ठाउँमा आफ्नो कला चाहिँ शिल्पको विकास गर्नुभयो र त्यो ठाउँ एउटा ऐतिहासिक स्थल हो र त्यो ऐतिहासिक स्थलको संरक्षण गर्न अनि यसको चाहिँ सरसफाइ गर्न हामी सबै युवाहरू अथवा वृद्धहरू यहाँ जुटेका छौँ। जुट्दाखेरि चाहिँ यसले चाहिँ के जनाउँछ भने कुनै पनि सामाजिक कार्यमा सबै दाजुभाइहरू दिदीबहिनीहरू जुटेर एकता चाहिँ देखाउने रहेछ र एकता हुनुपर्छ भन्ने कुरो चाहिँ यसले विशेष सन्देश दिन्छ।
हुनुपर्छ। के भन्न चाहनुहुन्छ आम दोर्पाली अब परदेशमा रहनुभएको दाजुभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ थोरै?
यो चाहिँ अब जहाँसम्म मलाई लाग्छ अब बाडाछा खोलापाछा भन्ने चाहिँ यो एउटा थरको आधारले अलिकति छुट्टिन गएको हो, तर हाम्रो वर्ण चाहिँ एउटै हो, सबै हामी राई किराँतहरू नै हौँ र यसमा सबै राई किराँतहरूको आफ्नो आफ्नो यो स्थानमा हामीले अब पूजा गर्दै आएको हो।
हो,
र यसलाई चाहिँ यो चाहिँ जो हाम्रो श्रमले मात्रै यसको ऐतिहासिक स्थानलाई अब पर्यटकीय स्थल रूपमा रूपान्तरण गर्नु हाम्रो श्रमदानले मात्रै अब अलिकति सम्भावना छैन।
हजुर, अलिकति उँभो उँभो बस्नुपर्छ यतापट्टि।
त्यसको लागि आर्थिकको सवालमा चाहिँ अब हाम्रो समुदाय राई समुदायले त त्यो अनिवार्य रूपमा सहयोग गर्नै पर्छ यसमा सबैले। त्यति मात्रै नभएर गैर राई समुदायहरूसँग पनि हामीले यो चाहिँ यसको सम्वर्धनको लागि यसको विकासको लागि सहयोग माग्नुपर्छ। त्यस्तै गरेर हामी राष्ट्रिय अन्तर्राष्ट्रियमा छरिएर रहेका हाम्रो जति पनि समुदायहरू हुनुहुन्छ, हामीले सहयोग गर्ने समुदायहरू हुनुहुन्छ, जाति समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सहयोग स्वरूप हामीले माग गर्नुपर्छ उहाँहरूलाई। अनि त्यसको साथसाथै अनि सरकारी निकायहरूमा पनि हामीले अवश्य पनि हाम्रो हात चाहिँ अगाडि बढाउनुपर्छ।
धन्यवाद मामा। यहाँ चाहिँ एकदमै धेरै अब काम गरिरहनु भएको छ छुर्चेलीहरू होइन, काकीहरू। यसरी हाम्रो दोर्पाकै एउटा गहना कलाकार प्रिय छोरी योजना राईज्यू यहाँ उपस्थित भइरहनु भएको छ। स्वागत छ छोरी।
सेवा स्यामुना यहाँहरू सबैजनालाई।
बारेमा भनिदिनुहोस्।
मलाई चाहिँ हैन हाम्रो पहिला त यो जुन चाहिँ हाम्रो यो कार्यक्रम भइरहेछ यसमा चाहिँ म एकदमै धेरै खुसी हैन, पुरै एकदमै खुसी छु। अनि आज म केही गर्नु नसके पनि यहाँनिर आएर अलिकति सहभागी हुँदैछु र मलाई रमाइलो भइरहेछ। अन्त यो हाम्रो जुन यो हाम्रो संस्था, यो समाजको हाम्रो जुन चाहिँ कन्सेप्ट छ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अन्त आज पनि फेरि पनि म आज यहाँनिर केही गर्नु त नसके पनि एउटा हिस्सा हुनुको लागि आएको छु।
नेपालको सिङ्गिङ स्टारमा तपाईँ कुन स्थानमा हुनुहुन्छ अहिले भनिदिनुहोस्।
हजुर, म सिङ्गिङ स्टारमा चाहिँ 5th runner up भएको हो लिस्ट। हजुर,
फाइनलिस्ट पाँचौँमा स्थानमा हुनुहुन्छ र हाम्रो आम दोर्पाली दाजुभाइहरूलाई चाहिँ कस्तो तपाईँले अनुरोध गर्नुहुन्छ आफ्नो लागि पनि थोरै?
एल्बमहरूको लागि एल्बमहरू बनिरहेको छ र गानाहरू बिस्तारै निक्लिन्छ र यसको लागि चाहिँ अब तपाईँहरूले अब पर्खिदिनुहोस्, मलाई माया गरिराख्नुहोस् होइन। बिस्तारै अब मेरो प्रोजेक्टहरू पनि निस्किन्छ, गानाहरू निस्किन्छ, माया गरी।
सङ्गीतको आधारमा तपाईँले हाम्रो यो संस्था अथवा हाम्रो पुर्खाहरूलाई चाहिँ कस्तो भूमिका खेलिदिनुहुन्छ अथवा सहयोग गर्नुहुन्छ? फेरि
हजुर, अब आफ्नो संस्कृति, अब आफ्नो संस्कार भनेको त त्यो त टपमै हो। अन्त म चाहिँ आफ्नो संस्कृतिहरूलाई चाहिँ एकदमै टपमा राख्छु जहिले पनि। अनि आफ्नो उयो चाहिँ बिर्सिनु हुँदैन, जति सक्दो अब आफ्नो संस्कृति उयोहरूलाई चाहिँ नबिर्सिकन म चाहिँ अब यसलाई नै अब हाम्रो उसलाई सपोर्ट गर्छु।
यता भयो।
अन्त पछिसम्म अब पछि केही भइहाल्यो भने होइन, म पनि अब आफ्नो यही हाम्रो समाजहरूलाई पछि गएर मैले केही गर्नु सकेँ भने सहयोग गर्नेछु।
हाम्रो छोरीलाई माया गरिदिनु होला र उहाँको गीत सर्च गरी गरी हेरिदिनु होला।
हजुर,
धार्मिक स्थलमा उहाँ सहभागी हुन आइरहनु भएको छ र फेरि पनि उहाँले चाहिँ सहयोग गर्छु भन्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। धन्यवाद।
धन्यवाद।
ल, हाम्रो यो चाहिँ किम पनि हुनुहुन्छ, बुहारी पनि एकदम उत्सुक हुनुहुन्छ है। यहाँ भान्जीहरू र हाम्रो भतिजाहरू, भाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँनिर बाटो चाहिँ अब पहिला निर्माण भएको थियो। आदरणीय हाम्रो मामा चन्द्रप्रकाश उहाँ बिमारी अशक्त हुनुभएको कारणले गर्दाखेरि यतिखेर हामी किराँत गाह्रो तपु साकेला समाज एउटा सानो संस्थाको प्रतिनिधि अध्यक्ष सन्देश राईको अभिनेतामा यसरी हामीले यहाँनिर श्रम संस्कार चलाइरहेका छौँ। सम्पूर्णलाई सेवा हो है। नमस्कार है, नमस्कार है, नमस्कार भाइ, नमस्कार हो। दाजुहरू गर्दै हुन्छ। कुनै पनि जाति, कुनै पनि पार्टी, कुनै पनि धर्म विभेद नगरिकन दोर्पाको यो ऐतिहासिक स्थललाई संरक्षण गरेर विकाससँग जोडेर चाहिँ हाम्रो आय आर्जनको माध्यम बनाउनुपर्छ भन्ने चाहिँ युवाहरूको तर्फबाट सकेको हामीले यहाँ खटिरहेको छौँ। एकले थुकी सुकी, सयले थुकी नदी भन्ने चाहिँ आदरणीय दाजु पनि उपस्थित भइरहनु भएको छ। खोटाङ सङ्गीत कलाघरको अध्यक्ष सरी आदरणीय दाजु पदम हिङमाङ, स्वागत छ दाजु।
धन्यवाद हजुर।
उहाँले हामीलाई धेरै नै सहयोग गरिसक्नु भएको छ। त्यहाँदेखि हलेसी एफएमको तपाईँ के कार्यक्रम चलाउनुहुन्छ?
ए हलेसी एफएममा भन्नुपर्दा म 4:55 देखि 4:55 बजेसम्म, 4 बजेदेखि 55 बजेसम्म चाहिँ म लोकदोहोरी चलाउँछु।
लोकदोहोरी चलाइरहनु भएको छ है।
हजुर हजुर,
रमाइलो गर्नको लागि थोरै गुनगुनाइदिनुहुन्छ, यहीको परिवेश मिलाएर। यहाँनिर श्रमदान चलिरहेछ।
ल हुन्छ,
आदरणीय हाम्रो मिडियाकर्मी दाजु आउनु भइरहेछ। उहाँले चाहिँ अब यहाँ दोर्पा जरुङ्गेको शब्द, लय, सङ्गीत उहाँ आफ्नै गरेर चाहिँ उहाँले सोच्दै हुनुहुन्छ, गीत गाइदिनु रहनु भएको छ यहाँ, किनभने मनोरञ्जन पनि अति आवश्यक छ।
म सुरु गरेँ त हजुर है।
हुन्छ, धन्यवाद।
मेरो मित भाइ हुनुहुन्छ उहाँ एउटा, उहाँले चाहिँ स्वास्थ्य चौकीमा सम्पूर्ण हामी जनताको सेवा पुऱ्याइराख्नु भएको छ स्वास्थ्य सम्बन्धी, र उहाँले भन्दै हुनुहुन्छ मलाई एउटा गीत गुनगुनाइदिनु भन्दै हुनुहुन्छ। म एउटा गीत गुनगुनाइदिन्छु, म एक टुका।
हजुर, हुन्छ दाइ।
थुन्सेको भारी बिसाउँदै हो, थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के भो र, मुसुक हाँसी बोलन हो, मुसुक हाँसी बोलन। बहिनी त तिमी राम्री छौ, बोलाउँदा झारै झरङ्ग, बहिनी त तिमी राम्री छौ, बोलाउँदा साह्रै झरङ्ग, काम र दाम गर्दैछौ सकल हाम्रो जरङ्ग, सकल हाम्रो जरङ्ग, थुन्सेको भारी बिसाउँदै हो, थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलन, नचिने माया के भो र, मुसुक हाँसी बोलन हो, मुसुक हाँसी बोलन।
भाइहरू यता यता उभो आउन यता। बिन्ता भान्जी घोप्टिएर काम।
नमस्कार।
नमस्कार दाइ। हाम्रो मिडियाको तर्फबाट उहाँले थुप्रै सहयोग गरिरहनु भएको छ। यतिको हामीलाई श्रम संस्कारमा हाम्रो दोर्पाली दाजुभाइहरू जुट्नुको लागि आदरणीय मिडियाकर्मी पदम हिङमाङज्यूले पनि सहयोग गर्नु भइरहेछ।
मानजित राईज्यू पनि अघिदेखि यहाँ खटिरहनु भएको छ। मैले भिडियोमा देखाउन सकिरहेको थिइनँ, मैले चाहिँ अब यहाँ देखाउन लागिरहेको छु। हाम्रो स्वागत छ दाजु।
नमस्कार। हुवा,
श्रम संस्कारमा सहभागी हुँदा कस्तो लागिरहेछ तपाईँले थोरै भनिदिनु न।
एकदम राम्रो छ।
कति वर्ष पुग्नुभयो?
हजुर, म अहिले 62 वर्ष पुग्न आँट्यो।
कति वर्ष पुग्नुभयो दाइ थोरै भनिदिनुहोस् न। यहाँ पहिला पनि समिति थियो होइन? यहाँ समितिले यो गर्नुभएको काम होइन, कस्तो परिकल्पना थियो थोरै जोडिदिनु न।
हजुर। हजुर, यो पहिला समितिहरूले हामीहरूले पहिला यो चाहिँ तपाईँको हाम्रो प्रखर बहादुर काका र हजुरको अब उदिम बहादुर राईको नेतृत्वमा एकखेप हामीले कुरा उठाएर यो सञ्चालन गरेको थियौँ।
हजुर,
त्यस समयदेखि अहिले यो वर्ष मात्रै
कस्तो परिकल्पना गर्नुभएको थियो त्यतिखेर?
यो यस्तो हुन्छ भनेर चाहिँ हामीले सोचेको थियौँ। पहिला पहिला चाहिँ यो चाहिँ गाह्रो त।
भिजन बिना काम गर्नुभएको थियो?
हजुर, भिजन बीमा चाहिँ गरेको थिइनँ।
भिजन बिना भिजन बिनै गर्नुभएको थियो भनेपछि यहाँनिर चाहिँ अहिले हाम्रो भिजन भनेको चाहिँ धार्मिक स्थललाई पर्यटकीय क्षेत्र बनाएर विकाससँग जोड्नको निमित्त सबैलाई आह्वान गर्दैछौँ।
ल,
कस्तो सरसल्लाह दिनुहुन्छ?
यो चाहिँ हामीले यो हाम्रो पहिचानको कुरा रह्यो। हाम्रो किराँतीहरूको सबैजनाको यो धार्मिक स्थल भएकोले गर्दाखेरिमा तपाईँहरूले योभन्दा अझै उच्च र उज्यालो उज्जवल गरेर लानुपर्छ भन्ने खालको म तपाईँहरूलाई चाहिँ सल्लाह सुझाव दिन्छु। र यो साकेला थान गारा तपु यायाखा चाहिँ भनिन्छ, तर तपाईँहरूले गारा तपु यायाखामा बाख्रा चर्ने ठाउँ रहेछ।
धन्यवाद,
यसलाई कम्पाउन्ड घेराबारको चाहिँ आवश्यक छ।
धन्यवाद दाइ, त्यो पनि हामी अवश्य गर्नेछौँ। आदरणीय भेना कुलबहादुर राईज्यूलाई स्वागत छ भेना।
नमस्ते।
अनि यो दोर्पा जरुङ्गेमा धार्मिक स्थलमा तपाईँले श्रमदान गर्दै गर्दाखेरि कस्तो लागिरहेछ थोरै भनिदिनु न।
मलाई राम्रो लागेको छ। हाम्रो ऐतिहासिक थलो पुर्खाहरू बसेको थलो, यो हामीले पुनः फेरि हामीले यसलाई संरक्षण गर्नुपर्छ।
हजुर,
हाम्रो संस्कार संस्कृति इतिहास बिना हाम्रो मान्छे होइन। अझै
यहाँ साकेला थानमा चाहिँ होइन लटपट पऱ्यो भनेर अब साकेलाहरू ननिकालेको पनि एउटा आरोपहरू आइरहेको छ, तपाईँले के भन्न चाहनुहुन्छ? जस्तै यो साकेला थानलाई कम्पाउन्ड गरेर संरक्षण गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ यसलाई पुनः संरक्षण गर्नुपर्छ। हामीले अलिक पहिला पहिला गरिएन, तर त्यो पुनः हामीले सञ्चालन गरेकोमा खुसी लागेको छ। आज हामीले क्रमशः अहिले म 73 वर्ष क्रमशः हामीले यो गर्नुपर्छ, खुसी लागेको छ।
कति वर्ष पुग्नुभयो? 73 वर्ष पुग्नुभयो है।
बिना संस्कार बिनाको मान्छेको सुन पुच्छरको गधा जस्तो भइन्छ र खुसी लाग्छ।
भिडियो प्रेमी आम दर्शक महानुभावहरूलाई संरक्षण गर्नको लागि के सल्लाह सुझाव दिनुहुन्छ?
सबैले यो हामीले आफ्नो मेरो निजी भनेर चाहिँ गर्नु पर्यो। त्यो चाहिँ सामाजिक हाम्रो देवस्थल हो, यो हाम्रो धार्मिक स्थल हो।
हजुर,
यसलाई मेरो निजी भनेर चाहिँ मेरो एकदम आफ्नै संरक्षण गर्नुपर्छ। सबैले आफै बुझेर चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
धन्यवाद।
भनिराख्नु नपरोस्, सबैलाई आफै बुझेर गरौँ भन्ने मेरो मान्यता छ। धन्यवाद।
हजुर, धन्यवाद। सन्देश चामलिङ राईको नेतृत्वमा यहाँ युवाहरूलाई नेतृत्व गरिरहनु भएको छ।
सन्देश चाम्लिङ ढुङ्गा चाहिँ बोकौँ। ए बाबा आइपुग्नु भयो? हजुर। है।
यसरी ल हाम्रो आदरणीय मामा माथि म देख्दैछु धनीराम राईज्यू पनि मासतिर एकदमै धेरै काम गरिरहनु भएको छ। ल यता हाम्रो भाइहरू, युवा भाइहरूले एकदमै धेरै काम गरिरहनु भएको छ रबिन भाइहरूको नेतृत्वमा। यहाँ भाइहरू स्वागत छ मामा, नमस्कार हुवा।
हजुर हो हजुर।
अनि कस्तो लागिरहेछ आफ्नो संस्कृति अनुसारको साकेला थानलाई संरक्षण गर्नु पाउँदाखेरि?
अब भान्जाहरू सबभन्दा पहिलो कुरो त अब देशै श्रमदानबाट, यो श्रम अभियानबाट मात्रै बन्ने भयो भने आफ्नो संस्कार संस्कृति बचाउने, यो मौलिक संस्कार संस्कृति बचाउने अभियानमा त झन् तपाईँको डबल तपाईँको आनन्द आउने भइहाल्यो नि।
अनि दिक्तेलदेखि आउनुभएको है आज मामा?
हजुर हजुर, म अलिक चाँडै आउने विचार थियो हजुर, थोरै अर्जेन्ट काम पऱ्यो बिहान कि हजुर, अलिक ढिलो भयो त्यसै गरेर।
के चाहिँ? हजुर, साकेला थानमा चाहिँ यहाँ लटपट पर्यो, अब नसुङहरूले साकेला निकाल्न सकेन भन्ने आरोपहरू आइरहेछ नि, योभन्दा पहिला किन संरक्षण भएन थोरै भनिदिनुहोस् न।
त्यो हुनसक्छ भान्जा हजुर। अब विशेष त अब त्यो सम्बन्धी चाहिँ अब नसुङहरूलाई मात्रै थाहा हुन्छ होइन हजुर, अब हामी मूर्खलाई त के थाहा हुनु
हजुर हजुर, भनेपछि यहाँ संरक्षण गर्नु आवश्यक छैन?
होइन। संरक्षण यति आवश्यक छ हजुर। त्यो त त्यो पक्कै पनि तपाईँको पहिले हाम्रो कोक्पाहरूले चाहिने साकेला निकाल्नु भएको रे, अनि हामीले पनि सानामा हेर्थ्यौँ। अहिले अब निकाल्न नसक्ने कारण अब त्यस्तै हुनसक्छ नि त, कतिपय तपाईँको अब चोखोनी त भएन होला होइन हजुर, अब त्यस कारणले तपाईँको ननिकालेको हुनसक्छ। अब नसुङहरूको पनि बाचाने रिसिया पुगेन होला होइन हजुर।
हजुर, जस्तै यो श्रमदान अभियान संस्कार चलिरहेछ, यो संस्कार अभियानले युवाहरूलाई चाहिँ कस्तो खालको सरसल्लाह दिनुहुन्छ मामा?
अब यो छ्याच हजुर होइन। अब युवाहरूले तपाईँको नै हाम्रो संस्कार संस्कृति मात्रै होइन, यो देश बनाउने जिम्मा लिनु पर्यो। भर्खरै तपाईँको जेनजीको आन्दोलनले पनि के पत्ता लाग्यो भने युवाहरू नै सर्वशक्तिमान, सबैभन्दा शक्तिशाली समूह रहेछ भन्ने भयो। त्यसकारण युवाहरू सचेत भएर देश बनाउने, आफ्नो भविष्य बनाउने लक्ष्यमा लाग्नुपर्छ भन्ने मेरो तपाईँको सल्लाह सुझाव जसले पनि दिन तयार हुन्छ। अब हामीले उहाँहरूलाई चाहिने करकाप होइन, चित्त बुझाएर यसबारे यो चाहिने हाम्रो संस्कार संस्कृति हाम्रो बारे, हाम्रो पहिचानबारे हजुरको बुझाएर उहाँलाई स्वस्फूर्त सकेको आर्थिक सहयोग दिन सक्ने वातावरण बनाउनु पर्यो। र राज्य स्तरबाट पनि हजुरको राज्यले तपाईँको संस्कार संस्कृति बचाउनु भनेको त तपाईँको राज्यको पनि कर्तव्य हो, संस्कार संस्कृति राज्यको पनि सम्पत्ति हो। त्यसले गर्दाखेरि सरकार राज्यबाट पनि तपाईँको यो बजेटको व्यवस्था हुनुपर्छ र त्यो चाहिँ सकेसम्म सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। मौलिकतालाई, मौलिक हाम्रो परम्परा, मौलिक संस्कार संस्कृति, मौलिक जुन कुरा हो त्यसलाई नमासिकन जोगाएर त्यसलाई तपाईँको अझै तपाईँको त्यसलाई परिमार्जन गरेर लानुपर्छ भन्ने मेरो चाहिँ सुझाव सल्लाह छ।
धन्यवाद।
भनेको चाहिँ संरक्षण गर्नको लागि यहाँ अति आवश्यक बार लाउनु पर्नेछ।
समर्थन छ। हजुर,
वा भन्दा त्यहाँ जरुङ्गेको वा डुङमा पर्थ्यो नि त ल।
पानी परिरहेछ मामा, अलिकति स्वास्थ्य कर्मी पनि भएको कारणले गर्दाखेरि यसो गरियो। ल, यो चाहिँ कुनै पनि नराम्रो सन्देश नजाओस्। यो चाहिँ पानी परिरहेको कारणले गर्दाखेरि हामीले होइन यो पानीको व्यवस्थासम्म गरियो। सम्पूर्ण हाम्रो सहयोगदाता आदरणीय व्यक्तित्वज्यूहरू, तपाईँहरूले अब सहयोग लिएर पानी किनेर खाँदो रहेछ नभनिदिनु होला। हामीले चाहिँ यही संरक्षण गर्नको लागि निरन्तर बर्सात भएको हुनाले गर्दाखेरि हामीले पानी किन्न बाध्य भएका छौँ। यो चाहिँ अर्कोचोटिदेखि हामी पानी किन्दैनौँ। आदरणीय सम्पूर्ण सहयोगदाताहरू, यहाँनिर भाइहरू काम गरिरहनु भएको मैले सम्प्रेषण गरिरहेको छु। अनि
होइन, मेरो योजना त्यही थियो दिक्तेल जाने, अनि आउँदाखेरि अब यसो खाजा पनि अलिअलि के सक्दो चाहिँ लिएर आउने, तर मेरो एस्टिमेटले चाहिँ अलिक फेल खाए जस्तो छ।
हाम्रो श्रमदानलाई खाजाको व्यवस्था गर्नुभयो है। धन्यवाद मामा, हाम्रो सम्पूर्ण श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
50जनाभन्दा बढी जस्तो लाग्यो। हस्, धन्यवाद सबैजनालाई, सबैको राम्रो होस्, कल्याण होस्।
हजुर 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 दाजु, ए यहाँनिर चाहिँ होइन 3 चुला भइरहेको छ। यो चाहिँ हामीले एउटा मेसेज जाओस् भनेर पनि हो। यो चाहिँ हाम्रो तैमुरा खिम सन्देश चामलिङ अनलिमिटेड ह्यान्डसमले चाहिँ यहाँ बनाइरहनु भइरहेछ है। यो चाहिँ टक्कसँगले 3 चुला। अब आज हामीले चाहिँ यहाँ स्टार्टिङ पोइन्ट यहीँ खाजा श्रमदान अभियानलाई सामान्य खाजाको पनि व्यवस्था गरिरहेको छौँ। यहाँनिर छोरचेलीहरूले पनि एकदम भूमिका खेलिरहेको छ। एलिना, कतिजना मान्छे हुन् फेरि यहाँनिर? त्यो राष्ट्रिय झन्डालाई चाहिँ अलिक अग्लो गरी गाडौँ, यहाँ यो डिलमा गाडौँ त, बाँस खोजेर, बाँस खोजेर।
यो बाँस खोजेर है।
ए विभेद छ त। 79 जनाको हाम्रो एउटा अभियान चलिरहेको छ। हाम्रो भान्जा, हाम्रो भाइहरू। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 7 दोर्पा जरुङ्गे देश बनाउने परिवर्तनमा लागि परिसकेका छौँ र यतिखेर हामी दोर्पामा लागि परेपछि गरे हुन्छ बसे सन्छ भन्ने भनाइलाई पुष्टि गर्दै मलाई चाहिँ यहाँ बबिता बहिनीको आरोप आएको हुनाले
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो दाजुले चाहिँ यहाँ मजाले झारहरू उखाल्दै हुनुहुन्छ, बाटोहरू चिटिक चाटक्कै बनाइसक्नुभयो।
ल तान्नु त।
बनाइसक्यौँ हामीले चाहिँ।
यी काम गरेन भनेको होइन
हाम्रो बाजेले पनि अन्त्यमा आएर काम गर्नुभयो।
र त मलाई नराम्रो आरोप आइरहेको थियो।
अन्त्यमा आएर गर्नुभयो। बने जस्तो छ,
पाक्दैछ पाक्दैछ, प्रतीक्षाको फल मिठो हुन्छ, त्यही भएर
तर मलाई चाउचाउ पकाएको मिठो लाग्छ। आज चाउचाउकै खाजा रहेछ, तर भोक लागिसक्यो।
पानी
यता चाहिँ कतिखेर, यहाँ चाहिँ के भन्छ, कतिखेर पकाए सक्नुहुन्छ र खानु दिनुहुन्छ भनेर बसिरहेको थियो, भाग्यो मैले भिडियो बनाउँछु भनेर।
आज के हाम्रो पहिलो श्रमदान सोचे भन्दा राम्रो भयो है।
हजुर,
ए जनसङ्ख्या यत्रो हुन्छ भनेर त सोचेको थिएन, 50 जनाको हाराहारीमा भइन्छ कि भन्ने सोचेको थियो, तर भयो झन्डै अब है 80-85 जना नै भयो, राम्रो भयो, खुसी लाग्यो है।
कस्तो राम्रो। ल
हाम्रो यो चाहिँ खाजा है मैले लगाएँ, मिठो नभए पनि मिठो मानेर खानुहुनेछ हाम्रो पुर्खा सन्तानहरूले है। वा हाम्रो खाजा कस्तो दामी भयो, खाजामा हाम्रो यो पनि छ नि, हाम्रो मही पनि छ।
वाह, यस
आज मिति 2082 6 महिना 4 गते शनिबारको दिन दिक्तेल रूपाकोट मझगढी नगरपालिका वडा नम्बर 7 दोर्पा जरुङ्गेमा छौँ। यतिखेर हामी धार्मिक तथा पर्यटकीय स्थल बनाउनको निमित्त आम दोर्पालीहरू आफ्नो समस्या भए पनि उपस्थित भइसक्नु भएको छ। किना तैमुरा गारातप्पु साकेला समाज को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। हौवा सबैजनालाई,
वाह,
सबैजनाले एकचोटि जय श्रमदान भनौँ त,
जय श्रमदान,
जय श्रमदान,
जय श्रमदान।
आफ्नो गाउँ आफै बनाऊ,
कस्तो राम्रो विचार।
हामी हो श्रमदाता, हामी हो श्रमदाता।
गर्छ के गर्छ भनेर
धन्यवाद सम्पूर्णलाई। अब हामी सबैजना लागि पर्नुपर्छ। तपाईँ हाम्रो सहयोग र सद्भावले हामी एक हौँ। हामी कुनै पनि जाति, कुनै पनि पार्टी, कुनै पनि धर्म हामीले नभनौँ, हामी एक हौँ, दोर्पाली हौँ। दोर्पाको सामाजिक सम्पत्ति हामीले जोड्नु पर्छ। पर्खन बहादुर राईज्यूले केही कुराहरू यो यसको ऐतिहासिक स्थलको बारेमा चाहिँ उहाँले व्याख्या गरिदिनुहुन्छ।
राईज्यू, सचिव डोङ्गराज राईज्यू, तपाईँहरूको यो साहस र पराक्रमले यो त्रिमुराको शालिग पक्कै नै स्थापित गरेर गर्नुहुनेछ भन्ने म विश्वासका साथ दुई शब्द यहीँ राखेँ। नमस्कार सबैलाई।
धन्यवाद समाजसेवी पुसै पर्खन बहादुर राईज्यू, उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। श्रमदान संस्कारमा जुट्नु भइरहेको छ। सर्वप्रथम त तपाईँहरूलाई हाम्रो युवाको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हामी श्रम संस्कारमा निमन्त्रणा गर्नेछौँ र हाम्रो अफिसियल पेजहरूमा सूचनाहरू हामीले प्रकाशित गर्नेछौँ। तपाईँहरू फेरि जुटिदिनु हुन म हार्दिक अपिल गर्दछु। युवा प्रतिनिधि प्रिय भाइ सन्देश राईज्यूलाई चाहिँ यहाँको भिजन सम्बन्धमा सरसर्ती सर्टकटमा बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एकछिनमा बुझाउँछु, एकछिन।
सबैलाई हवाई नमस्कार, म चाहिँ सन्देश राई। सोचेको भन्दा धेरैजना भेला भयौँ, काम पनि सफल भयो। अनि हामीले चाहिँ यो ठाउँमा चाहिँ एउटा ऐतिहासिक प्राचीनकालीन ऐतिहासिक ठाउँ पर्यटकीय क्षेत्र बनाऊ भनेर चाहिँ एउटा हामीले यो ठाउँलाई चाहिँ हेरेका छौँ। यसको संरक्षण गर्दै एउटा हाम्रो दोर्पामा चाहिँ एउटा हामीले चाहिँ दोर्पामा पनि एउटा सानो एउटा पार्क पर्यटकीय क्षेत्र बनाउँदै एउटा पार्क सानो बनाऊ निर्माण गरौँ यो ठाउँमा भनेर चाहिँ हामी लागि परेका छौँ।
लेखी लेखी लेखी।
तपाईँहरूकै साथ सपोर्टले मात्रै सम्भव छ यो चाहिँ।
बाबा के गर्नुहुन्छ? बाबा खोइ, कस्तो खोइ?
आगामी दिनहरूमा पनि हामीले तपाईँहरूको साथ र सपोर्टको आशा गर्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
What you mean खोइ?
हस्, नमस्कार।
धन्यवाद भान्जा। झारलले हौवा श्यामै भौगोलिक हिसाबले पनि हामी हिमालदेखि तपाईँको तराई मधेससम्म, जातिगत हिसाबले पनि हामी विभिन्न जात जाति, संस्कार पनि फरक फरक, कति सुन्दर छ।
दाजु
एउटै कुरा के भने हामीले विचार पुर्याउनु पर्ने, हाम्रो नियत सफा हुनुपर्छ। एउटा मान्छेले अर्को मान्छेलाई ऊ पनि मान्छे हो ठान्नुपर्छ। म जस्तै मान्छे हो, उहाँलाई मैले इज्जत राखेँ भने मात्रै मेरो यो जहिले।
युवाहरूको।
जिल्ला अध्यक्ष आदरणीय समाजसेवी बालकृष्ण राईज्यूलाई चाहिँ समापन गर्दै शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म उद्घोषक जङ्ग कुमार राई पनि बिदा हुन चाहन्छु।
नजिकको मान्छेलाई त आउनुहुन्छ।
जय श्रमदान।
सम्पूर्णलाई मैले नमस्कार भने है। हेर्दा पनि पहिला हामी ढुङ्गे युगको कथा सुन्दै आएका थियौँ। त्यो ढुङ्गे युगको कथा सुन्दै गर्दा यो लाग्छ अवश्य पनि हाम्रो पुर्खा जो तोइमुराको नामले चिनिरहेको छ उहाँ पक्कै पनि यहाँ बस्नै भएको थियो भन्ने हामीलाई लागिरहेको छ।
मेरो नाम भन्नु मलाई कि भनेको थियो सबिना राई मान्छे देखिनँ। ए देखेको भनेको थिएँ, हेर्छु मान्छे छैन, मान्छे त देख्छु देखिनँ, अरू कोही त छुटेको छैन नि।
तसर्थ यहाँ जुन अहिले किराँत तैमुरा गारा तप्प साकेला समाज भनेर हाम्रो भाइ भतिजा भान्जोहरूले सुरुवाती गर्नुभयो। त्यो सुरुवातीले एउटा यस्तो सफलता गरेको थियो कि चुइचुम्मा गाउँपालिकामा चाहिँ यो टिमले साकेला प्रदर्शन गरेर सेकेन्ड पनि ल्याइसकेको छ।
अब आज तिमी हेरेको
कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। यो यहाँहरूलाई सम्पूर्ण मैले जानकारी गर्न चाहेँ। र सबैभन्दा पहिला जो जग्गादाता हुनुहुन्थ्यो उहाँहरूले यो तिमीहरूकै पुर्खा बसेको ठाउँ हो भनेर हामीलाई यो जग्गा उपलब्ध गराउनु भयो। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हामी यो तैमुराको सन्तानको तर्फबाट र हामी जति पनि श्रमदान छौँ उहाँहरूको तर्फबाट मुरी मुरी हामीले धन्यवाद दिन कहिले पनि चुकाउनु हुँदैन। जसले दियो उसकै जित हुन्छ, जसले दियो उसकै हात ठुलो हुन्छ, जसले यसो गर्यो उसकै हात ठुलो हुन्छ। उहाँहरूलाई कुनै पनि समय केही पनि खाँचो नहोस्। उहाँहरूले जसरी ठुलो मन गरेर यति धेरै जग्गा हामीलाई दिइराख्नु भएको छ, उहाँहरूलाई हामीले सबैले मुरी मुरी धन्यवाद भन्नै पर्छ। र अहिले जति पनि मैले पहिले गर्दाखेरि 86 वर्षको वृद्ध हाम्रो आदरणीय काका पर्खन बहादुर राई हुनुहुन्छ। म त उहाँलाई के भन्ने गर्छु भने उहाँ त एउटा जिउँदो इतिहास, एउटा जिउँदो किताब हो भन्छु। उहाँबाट म जहिले पनि पाठ सिकिरहेको हुन्छु। उहाँ दिक्तेलदेखि आएर हामीले श्रमदानमा जुट्नुभयो। जस्तै हामीले के भन्ने गर्छौँ भने कहिले काहीँ अघि खोला पाछा र बाँडा कुरा आयो, त्यो त के र उहाँहरू हाम्रो अगाडि देखिराख्नु भएको छ, उहाँहरू श्रमदानमा जुटिराख्नु भएको छ। उहाँहरूलाई पनि हामीले मुरी मुरी धन्यवाद दिनुपर्छ। उहाँहरूले नै अहिले कोदालो झम्पल कुटोदेखि लिएर मैले बिहान देखिरहेको छु, उहाँहरू टाइममा आउनुभएको थियो। हामीले अलिकति टाइम पछ्याउन, तर उहाँहरूले टाइम पछ्याउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो व्यक्तिगत तर्फबाट, यो साकेला समाजको तर्फबाट र तैमुरा गारा तप्पको तर्फबाट पनि उहाँहरूलाई हामीले मुरी मुरी धन्यवाद दिनैपर्छ। र हामीले कुन जुनसुकै काम गर्दा पनि, जुनसुकै कुरा गर्दामा हामीलाई दुईवटा चिज चाहिँ एकदमै आवश्यक हुँदो रहेछ। एउटा श्रम, पावर, एउटा पैसा। यो बेगर कुनै पनि चिजमा हामी अगाडि बढ्दैनौँ रहेछौँ। र जति पनि अहिले हामीले श्रम गऱ्यौँ, एका थुकी सुकी सय सुकी नदी भनेर यति आयौँ नभन्दै हामीले कति मजाले सफा गऱ्यौँ। योभन्दा अगाडि उतापट्टि कस्तो थियो, अहिले कस्तो बनायौँ। यो बनाएकोमा पनि तपाईँहरूले सबैले आत्मैदेखि नै साथ सहयोग सपोर्ट गरेको देखेँ। आत्मैदेखि तपाईँहरूले ऊर्जा निकालेर चाहिँ तपाईँहरूले खुसीका साथ जसरी हाँसी खुसी तपाईँहरूले श्रम गर्नुभयो, यस्तो श्रमको हामी फेरि फेरि पनि अपेक्षा गर्छौँ।
नानी ऊ त्यो प्लास्टिकको उहरू ल्याएर एक ठाउँमा राख त, एक ठाउँमा फिट गर्नुपर्छ ल त्यो।
र यहाँ हामीले एउटा शालिग बनाउने भन्ने योजना छ। यसको बारेमा त धेरै अग्रज मेरो आदरणीय काका र आदरणीय दाइले भन्नै सक्नुभयो। यसको बारेमा म धेरै भन्दिनँ।
वाह, कस्तो राम्रो मान्छे।
जति पनि आज श्रम गरियो, यो श्रम चाहिँ हामीले फेरि फेरि पनि यो श्रम हामीलाई चाहिन्छ। तपाईँहरूलाई हामीले श्रम गरे बापत अरू केही पनि गर्न सकिँदैन, सिर्फ मुरी मुरी धन्यवाद मात्र दिन सकिन्छ। र यो हामीले यहाँ तैमुराको प्रतिमा स्थापना गर्दै गर्दाखेरि अघि भनिहाले पैसा त जसरी पनि चाहिन्छ नै। र यसको लागि पहिले उद्घोषक गर्नुभएको चाहिँ हाम्रो आदरणीय काका हुनुहुन्छ, जो उहाँलाई म किताब भन्ने गर्छु। उहाँले 51,000 घोषणा गरिसक्नु भएको छ। त्यस्तै मैले पनि, तर उहाँलाई जिते जस्तो हुन्छ। मैले सधैँ भन्छु उहाँको छेउमा त म त केही पनि होइन, उहाँ त इन्डियाको सुबेदार र म त यसो साथमा सहयोग होस्टेमा हैसियत गरौँ भनेर लागेको मान्छे। त्यस्तै मैले पनि यो साकेला ठाउँलाई यसलाई संरक्षण गरेर हाम्रो तैमुराको स्मृतिको लागि मैले पनि 55,000 दिने घोषणा गरेको छु। र फेरिको चोटि श्रमदान गर्दाखेरि, फेरिको चोटि श्रमदान कहिले गरिन्छ, त्यो गर्दाखेरि चाहिँ के कति लाग्छ त्यतिखेरको खाजाको चाहिँ पनि व्यवस्था गर्ने मैले यहाँ समक्ष घोषणा गरेको छु। अब अहिले त यो तैमुरा गारा तप्प साकेला समाजले नै यो खाजाको व्यवस्था गर्नुभयो र मैले देख्दै छैन। र मेरो आदरणीय दाइ मनोज दाइ हुनुहुन्छ, उहाँले चाहिँ म 100वटा डोनट लिएर आउँछु भन्नुहुन्थ्यो, सायद 100वटा ल्याउनु भयो, त्यो लिएर गरेछ। उहाँलाई पनि हामीले मुरी मुरी धन्यवाद दिनैपर्छ, किनकि उहाँले आएर यहाँ श्रम गर्न सक्यो, उहाँले त्यो गर्नुभयो, त्यो पनि ठुलै कुरो हो। त्यस्तै फेरिको चोटि कहिले गर्ने हो, यसमा विशेष गरी लागि पर्नु भएको चाहिँ हुन त सबै नै बराबरी लागि पर्नु भएको छ। यसले एउटाको मात्र नाउँ लियो नभन्नु होला। यसमा चाहिँ विशेष गरी हाम्रो पहिलेदेखि कुरो हुँदै गर्दा मेरो प्रिय भान्जा जङ्ग कुमार राई हुनुहुन्थ्यो, उहाँहरूले केही कुरो मसँग राख्नुभयो। राख्दै गर्दा मैले के भन्थेँ भने म चाहिँ अन्धभक्त भएर सपोर्ट दिँदै गएँ। अन्धभक्त सबै हुन्छ, सकिन्छ, गरिन्छ, गरेपछि नै सकिने हो, नगरी कसरी सकिन्छ, गर्नु थाल्नुहोस् पुरा हुन्छ।
भन्दै गर्दा नभन्दै उहाँहरूले एउटा सफलता पनि हासिल गर्नुभयो र उहाँहरूकै यो कल्पनालाई हामीले साथ सहयोग सपोर्ट गरेर यसलाई पुरा गर्नुपर्छ भनेर मैले सोचिरहेको छु र पुरा हुन्छ पनि, ढिलो चाँडो हो, तर हामीले चाहियो भने हामीले नै गर्ने हो। हामीले यत्रो जग्गा पाइसकेका छौँ, अब अलिअलि गर्दै श्रम गर्दै हरेक गरेर पनि एउटा स्थापना मूर्ति स्थापना हुनेछ।
योजन 86 योजन
र जति पनि सबै आउनुभयो, फेरि फेरि पनि यस्तो श्रमको लागि मैले आशा गर्दै यहाँहरू समक्ष आजको लागि मेरो भनाइ यतिमै राख्दै सम्पूर्णसँग बिदा हुन चाहेँ। हस्त नमस्कार।